साथीहरू, तपाईहरूको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईहरूले पनि आफ्नो ड्राइभिङ लाइसेन्सलाई कसरी चेक गर्ने, तपाईहरूको ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन। यदि साथीहरू तपाईहरू पनि आफ्नो ड्राइभिङ लाइसेन्सलाई प्रिन्ट भयो कि भएन चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरू पनि आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन चेक गर्नको लागि तपाईहरू पनि आफ्नो मोबाइल फोनमा भएको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ सर्च अप्सन छ नि, सर्च अप्सनमा क्लिक गरेर अनि तपाईहरूले यहाँ टाइप गर्नुहोला driving licence print check। Driving licence print check type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा वेबसाइट आइहाल्छ। तपाईहरू फर्स्टको वेबसाइट छ नि, फर्स्टको वेबसाइटको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि गभर्नमेन्ट अफ नेपालको एउटा पेज खुलेर हाल्छ। तपाईहरू पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइसकेपछि स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ आफ्नो जन्म मिति दिनुहोला इङ्ग्लिसमा। म चाहिँ आफ्नो जन्म मिति यहाँ दिइरहेको छु, तपाईहरूले पनि दिनुहोला। म चाहिँ आफ्नो जन्म मिति यहाँ दिइसकेँ। साथीहरू, तपाईहरूले पनि आफ्नो जन्म मिति यहाँ चाहिँ इङ्ग्लिसमा दिनुहोला। जन्ममिति दिइसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ आफ्नो लाइसेन्सको नम्बर दिनुहोला। तपाईहरू पनि आफ्नो कागजमा हेरेर नि लाइसेन्स नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु। म चाहिँ आफ्नो लाइसेन्सको नम्बर पनि यहाँ दिइसकेँ। साथीहरू, तपाईहरू पनि आफ्नो लाइसेन्स नम्बर दिइसकेपछि, जन्ममिति दिइसकेपछि तपाईहरू तल यहाँ चाहिँ क्याप्चा दिनुहोला। माथि हेरेको क्याप्चा छ नि, यो क्याप्चालाई यो बक्समा दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईहरूले पनि दिनुहोला। म चाहिँ आफ्नो मोबाइल फोनमा हेरेको क्याप्चालाई यो बक्समा दिइसकेँ। साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइल फोनमा माथि हेरेको क्याप्चालाई यो बक्समा दिनुहोला। दिइसकेपछि साथीहरू, तपाईहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तल सर्च लाइसेन्स भन्ने अप्सन छ नि, सर्च लाइसेन्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। सर्च लाइसेन्स भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरूको ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन। साथीहरू, तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो चाहिँ लाइसेन्स प्रिन्ट भइसकेको छ। साथीहरू, तपाईहरूले यसरी नै चेक गर्न सक्नुहुन्छ तपाईहरूको लाइसेन्स प्रिन्ट भयो कि भएन। साथीहरू, तपाईहरूको भिडियो चाहिँ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीमा पनि सेयर गर्नुहोला र अहिलेसम्म यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।